दिदीहरू जानुभएको सबै नाति नतिना गएको बिदाई गरे छोरालाई, राम्रो लाग्यो।
हाय हाय, इतना सुकून।
अझ लास्ट एउटा ल।
लेपमा मनैमा मधुर हिरो नम्बर वान हो नि हजुर देखेको कुरी।
वान हो नि।
सबैजनालाई सब्सक्राइब गरिदिनु होला।
च्यानलको नाम के रे?
AKA Spiker.
Good. Hello, नमस्ते and welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। र अहिले म जाँदैछु लगेज बोकेर, कहाँ होला त, विदेशतिर होइन नि फेरि। म अब यो झोला लगेर, सन्दीप भाइको ब्याग हो क्या यो चाहिँ, देख्न सक्नुहुन्छ। अहिले म कहाँ छु भनेर पनि देख्न सक्नुहुन्छ है। सिरपाली स्कुलदेखि अलिकति यता आएर बसेको, ढौ भयो क्या। खाली ब्याग हो, त्यही पनि यहाँ भान्जीको झोला छ, खाली ब्याग छ र नि यस्तो गरौँ छ क्या, वेटी रहेछ। सन्दीप भाइको यो पुरानो ब्याग भएर अनि फर्काइदिएको, तिनले ठुलो किनेर लगे। सो यो चाहिँ घर पुऱ्याइदिनु लाग्यो। अब ठुलो मम्मी घर जाँदैछु म, हाम्रो सन्दीप भाइको। म अस्ति उडाउन गएको थिएँ नि, एयरपोर्टसम्म छोड्न गएको थिएँ नि भाइ, अब त्यही सन्दीप भाइलाई, सन्दीप भाइको ब्याग हो। सो सन्दीप भाइको घर जाँदैछु, मेरो ठुलो मम्मी हो नि त। सो अहिले चाहिँ म ठुलो मम्मीको लागि भेट्न जाँदैछु। सो ठुलो मम्मीलाई नि के कस्तो छ होइन, यो सामान पनि पुऱ्याइदिनु छ। सो हाम्रो गाउँदेखि त नजिक हो नि त, सो त्यही भएर म हिँडेको। ल अब यो ब्याग छोडेर आउँछु, अहिले के कस्तो हुन्छ अनि त्यहाँ ठुलो मम्मीकोमा पुग्यो भने सो म जोइन हुनेछु है त गाइस। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु पऱ्यो अनि माया देखाउनु पऱ्यो है गाइस, माया देखाउनु पऱ्यो, भुल्नु भएन का, किन हो का यस्तो गर्ने, माया गर्नु पऱ्यो है। पानी आएन भने बल खेलिन्छ, अब पानी आयो भने त त्यस्तै हो। मैले छाता पनि नलिएर हिँडेछु, अनि यो छोडेर आउनु पऱ्यो, एकछिन बस्नु पऱ्यो, ठुलो मम्मीसँग गफ गर्नु पऱ्यो। भाइ गयो होइन, भाइ पनि राम्रै पुगेछन्, खुसी लाग्यो, काममा पनि लागिसकेछन् होइन। र त्यो भाइसँग नि कुरा भयो पुगेपछि, अनि त्यसपछि ठुलो मम्मीलाई पनि सुन्नै भएको होला घरमा, अब भाइ गएको होइन। अब हुन त भाइ यहाँ हुँदा पनि अब बाहिर बाहिर त हुन्थे, तैपनि अब नेपालमा हुनु र विदेशमा हुनुमा धेरै फरक छ नि त। सो त्यही भएर पनि अब ठुलो मम्मीलाई एक्लो फिल पनि भयो होला। सो कहिले आउँछ छोरा, कहिले आउँछस् भन्दै भन्नुभएको थियो। सो आज चाहिँ म ठुलो मम्मीलाई भेटेर पनि आउँछु भनेर अनि यो ब्याग पनि छोडिदिन्छु भनेर अनि हिँडेको। बस्ने गरी आइज भन्नुहुन्थ्यो ठुलो मम्मीले। सो बस्ने गरी त अब आज भ्याइएन, फेरि भोलि फेरि काम छ। सो त्यही भएर बस्न त म सक्दिनँ आज ठुलो मम्मी होइन, बस्न चाहिँ आज म सक्दिनँ। सो त्यही भएर फर्किहाल्ने हो, अहिले फर्किहाल्नुपर्छ म। के हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
छ तर म आँसु झारी पार्दिनँ यी आँखा रातो।
ठुलो मम्मी के गर्दै हुनुहुन्छ?
के मैले त्यो टाढा आँखामा लपेटेको रहेछ अति कालो गयो अब हाँगामाथि काँडा मात्र
नमस्ते, सन्चै हुनुहुन्छ? ए ठुलो मम्मी घर आइपुगेँ है म गाइज अहिले।
सानोको थियो। ठिकै छ कलाकारमा दुःख गाह्रो पर्दा साथ दिने रहेछ कतिले काट्छ मसी मान्दैन यो चुप मेरो झल्को आउँदा
अझै ठुलो मम्मी घर आइपुगेँ। सन्चै हुनुहुन्छ कि होइन? यहाँ सबैले हेर्नुभयो, मामा, कान्छा, दिदी सबै
हो र।
सुन्नु सधैँ मुक्तकमा म परे कवि।
हो क्या?
किन नमस्ते भन्न भनिस् त नि, तिनीहरूले भन्ने होला
ए के नमस्ते भनौँ है, नमस्ते भनौँ, कमेन्टमा भनौँ नमस्ते त्यहाँ सबैजनाले, मामा, भाइ, दिदी, अब को को हुनुहुन्छ सबैजनाले नमस्ते भनेर त्यहाँ कमेन्ट गरौँ है हाम्रो ठुलो मम्मीलाई।
त्यसै ग।
ल अहिले अब ठुलो मम्मी घर आइपुगेँ है म गाइज। अब एकछिन ठुलो मम्मीसँग रमाइलो भयो। अनि भान्जी स्कुल हो,
अब के के अब के के खिच्या छ कि के के गरेछ?
अघि खिचेछु। घाँस लिएर आउनुभएको, कहाँ पुगेर आउनु? किताब घाँस लिएर आउनु।
परै के गरौँ त नि, अब बाँच्नसम्म गर्नु पर्यो।
So I never really knew you, but I really tried to.
मरै जाँदैछ।
नभन्नु न त्यस्तो त।
Blindsided.
अघिको भिडियोमा गीत बजिरहेको रहेछ क्या, मलाई थाहै भएन होइन। ठुलो
ए
ठुलो मम्मीले भनेको म धेरै राम्रो छु रे। हो र ठुलो मम्मी?
त एकदम धेरै राम्रो छस् क्या छोरा।
किन चम्क्यो यो?
खै।
के देख्यो? आहा, कुखुरा चम्क्यो त्यहाँ। मौसम चाहिँ आज यस्तो छ, पानी आउला जस्तो पनि गरिरह है। जुगे पानी यहाँबाट कस्तो देखिन्छ भने माथि त अहिले त देखिन्न होला है, अहिले आजभोलि त छेक्के अहिले त पुरै।
जम्मै
पहिला त राम्रो देखिन्थ्यो के अरे सानोमा, यति आउँथेँ म यहाँ ठुलोमम्मीका दुध घिउ खानु पाइन्छ भनेर नि आउँथेँ म सानोमा, होइन ठुलोमम्मी? दिदीलाई लिन बोलाएर दिदीलाई बोकी बोकी लिएर आउनुहुन्थ्यो मलाई। रुन्थेँ म ठुलोमम्मी उहाँ घर गएपछि यहाँ आउनलाई यति रुन्थेँ म पहिला। अब त ठुलो भइयो के गर्ने, अब त्यो दिनहरू गए होइन। यसो मेरो पुरानो सानोको याद आयो आएपछि अब त्यो कुराहरू गर्दाखेरि। सो अब त्यही नै हो। अब ठुलोमम्मी घर आइपुगेँ। अब कान्छाको ब्याग पनि लिएर आएको थिएँ, यहाँ भान्जीको झोला पनि छ, ठुलोमम्मीलाई म देखाउँछु। अनि सो त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब एकछिन म बस्छु, ठुलोमम्मीसँग कुरा गर्छु, अनि त्यस पछाडि भेटौँला है त गाइस। Stay tune guys. ल गाइस, अब चाहिँ घरतिर निस्किनु पर्ने हुन्छ। आमा छोरा बसेर कुरा गऱ्यौँ एकछिन। ठुलोमम्मीले दुध अनि त्यसपछि भात तताएर मलाई टट्ट खान दिनुभयो, खाइयो। अब भिडियो पनि देखाएँ ठुली आमालाई। कस्तो लाग्यो ठुली आमा भिडियो अस्तिको?
एकदम राम्रो लाग्यो भिडियो त।
हो, छोरालाई बिदाई गरेको कस्तो लाग्यो?
हो। एकदम राम्रो लाग्यो छोरालाई बिदाई गरेको।
दिदीहरू जानुभएको थियो, भान्जा।
दिदीहरू जानुभएको, सबै नाति नतिना गएको बिदाई गरे छोरालाई, राम्रो लाग्यो।
त्यही हो, ठुली आमाले चाहिँ अब ठुली आमालाई देखाएँ मैले भिडियो, ठुली आमालाई पनि धेरै धेरै राम्रो लाग्यो अरे। सो तपाईँहरूलाई के कस्तो लाग्यो त्यो भिडियो यसो हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, माया देखाइदिनु होला त्यो भिडियोमा पनि। सो ठुली आमा ल म पनि अब जान्छु, भोलि पर्सि बस्ने गरी आउँछु, टेन्सन नगर्नु।
है है बस्ने गरेर आऊ छोरा, घरिघरि आऊ छोरा, मलाई अतेर लाग्छ।
अब आइहाल्छु नि म, ठुली आमा नजिक भएपछि अब घर हुनसम्म त आइहाल्छु नि।
अँ अँ
राम्रोसँग बस्नु, कान्छासँग अनि कुरा गर्दै गरौँला। अब कान्छाको भिडियो सिडियो नि देखाएँ, कान्छा नाचेको।
अँ
ल अब टेन्सन नगर्नु धेरै, राम्रोसँग बस्नु।
नाच्दाखेरि खुसी लाग्यो छोराको नाच देखेर।
कान्छाको टिकटकमा छ है, हाम्रो कान्छाको सन्दीप विश्वकर्मा टिकटकमा हेर्नु होला, लिङ्क हालिदिन्छु म। हाम्रो कान्छाको डान्स, गाडी फेरि खतरा हो नि चलाउने, भाइरल मान्छे हो फेरि, बिउकोटे भनेपछि चिन्छन् नि हाम्रो कान्छालाई नि। सो बिउकोटे राइडर हुन्, सो हेर्न सक्नुहुन्छ, म लिङ्क हाल्नेछु। ल है त, म अब लाग्छु। ल ठुल्यामा राम्रोसँग बस्नु है, फेरि आउँछु म।
ल ल ल त नि, ल बाबु जाऊ है, ल ल ल
ल ल ल है त गाइस। सो अब म यहाँबाट निस्केँ होइन। ल ठुल्यामा है, गएँ।
ल त नि, ल जा बाबु।
ल म यहाँबाट निस्केँ साथीहरू, अब उतै घरतिर गएर भेटौँला, बाटोमा अब भेट हुन्छ है त म। ल गाइस, अहिले चाहिँ म फर्किसकेँ। अब जस सिरपाली स्कुल नजिक आइसकेको छु, देख्न सक्नुहुन्छ होइन। त्यही हो, ठुलो मम्मीसँग भेट भएँ होइन, खाजापिना भइसक्यो मेरो पनि, उतै खाइयो। अनि ठुलो मम्मीको आँखा देख्दा चाहिँ एकदमै स्याड भइरहेको थिएँ है, अब रुनु पनि भयो। अब छोड्न जान नपाए पनि अब भिडियो बनाएर आइस, यति राम्रो भिडियो बनाइस् भनेर एकदम इमोसनल हुनुभयो ठुली आमा त्यो भिडियो देख्दाखेरि। सो जे जस्तो भए पनि खुसी लाग्यो। अब मैले गरेको काममा एउटा जस एउटा सेटिस्फाइज हुनुभयो नि त उहाँ, त्यसले गर्दाखेरि म एकदम खुसी भएँ। अनि त्यो खुसीले गर्दाखेरि अब तपाईँहरूले पनि थाहा पाउनुभयो कि अब उहाँले अब जस खुसी देखाउनु भयो नि त, मलाई पनि एकदम खुसी लाग्यो। अनि अब के कस्तो लाग्यो तपाईँलाई भिडियो भन्नु होला होइन, राम्रो लाग्यो लागेन। अनि भाइलाई पनि यो भिडियो देखेपछि भाइलाई पनि पक्कै खुसी लाग्नेछ, दाइ अब घर आए र अब मम्मीलाई भेट्न गएँ भनेर भाइलाई पनि खुसी लाग्नेछ भन्ने मलाई धेरै धेरै आशा छ। सो सबैजनालाई के भन्न चाहन्छु भने अब भिडियो त अब के कस्तो भयो होइन, अब तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। छोरी स्कुलबाट आयो? ल ल, यहाँ चाहिँ मेरो भाइको छोरी स्कुलदेखि आइछिन्। म चाहिँ अब ग्राउन्डसम्म जाँदैछु। अब केटाहरू भेट भयो भने अब बल खेलिन्छ, अब केटाहरू भेट भएनन् भने, जम्मा भएनन् भने म पनि घरतिर फर्किन्छु गाइस।
पानी पनि आउला जस्तो भयो, गडाङ गुडुङ गरिरह। अस्ति नै हामी उता काठमाडौँ भएको बेलामा कान्छाको फ्लाइट हुने दिनमा चाहिँ दह्रो चडाङ र चुडुङ गरेछ क्या। अनि त्यस पछाडि त्यही चडाङ चुडुङले फेरि अब पहिलाको भिडियो नि हेर्नुभयो होला कस्तो गर्छ चडाङ चुडुङ हाम्रो गाउँतिर होइन। सो डर पनि लाग्छ, चार्ज पनि अलिकति कम छ मेरो। सो अब आजको त्यो गेम खेलेको भिडियो भएन भने अब त्यस्तो केटाहरू पनि धेरै हुन्नन्। अब गेम खेलेको त के भन्नु र होइन। अब खासमा जाने चाहिँ अब भलिबल एकैछिन खेल्ने हो, अब अलिकति ज्यान तन्काउने मात्र काम हो। त्यही पनि अब हिजो चाहिँ मैले त्यो भिडियोहरू गरेको थिएँ। अब त्यो भिडियो सायद यसमै जोड्न पनि सक्छु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला के कस्तो हुन्छ। छोरी दौडिँदै आइछ हौ। अनि चाहिँ मेरो मनो भाइको छोरी हुन् के। छोरी टाटा गरिदेऊ ल, बाई बाई गरिदेऊ, बाई बाई। ल जाए छोरी चाहिँ लजाइन होइन भिडियोमा देखिनलाई। सो त्यही नै हो गाइज। अब म डाइरेक्टली ग्राउन्डमा जान्छु। ग्राउन्डमा गएर अब गेम हुने भयो भने अब सो आउने छु, नत्र भने म तपाईँहरूलाई त्यो हिजो खिचेको भिडियो छ, त्यहाँ साना नानी बाबुहरूले गीत गाएको अनि सानो भाइहरू खेलेको भिडियोहरू पनि छ। सो त्यो भिडियो हाल्ने छु, के कस्तो लाग्छ तपाईँहरूलाई अनि हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला।
ओ रेशमा छाट गर्छ है केटाहरूले। अब यो रिल गर्ला जस्तो छ है, यो फुच्चीहरूले गर्छ है। अब स्कुल ड्रेसमा हानिराख्ने हाम्रो गाइजहरूले। अलि जोसमा खेल सर बिगारो। रामबहादुर के छ मेरो बाबु? यहाँ आऊ त, यहाँ
बाबु
के छ? ठिक छ? स्कुलबाट आयो रामबहादुर? गीत गाइदेऊ न त, एउटा गीत गाइदेऊ त ल मिठो भ्लगमा। उस रुकुमै कोटा भन्ने गीत गाइदेऊ न त ल।
तमरैमा पटुती तसेर मुसुमु हाँसेती बसे ऋतुमै तोता ऋतुमै तोता ऋतुमै तोता आथनी राम्रो हो मन पराउनु
ताली ल ताली। बसेर कोटा ऐ फेरि आट ल।
तिम्रो पनि छ र त्यतै छ छ नि यतै छ ऋतुमै तोता
मन छ आँखा
ऐ
ऋतुमै तोता ऋतु
ल सबैले गाने अब फेरि ल।
ऋतुमै तोता मै तोता
राम्रै हो मन परेको।
राम्ररी हेर न छैन केहीमा खोटा।
अर्को गाइदेऊ नि त, के अरे
कति झर्छ गयामा मुखले।
अर्को कुन आउँछ त?
भनौँ अझ
कुन आउँछ त्यही गाइदेऊ, जुन आउँछ त्यही।
रातैभरि निद्रा होइन आँखा तिमी तिमी यसता झोल्यो भने सपनामा तिमी बस्यो नतै यता चाहिँ मन धड्के तलतै।
ओहो यस्तो खतरा हानिदिने चाहिँ के रामबहादुरले त।
अब
अर्को नि हानिदेऊ ल अझै एउटा ल,
ल अर्को ल
अलि साह्रो है ल।
धान गर्ने
कश्मीरी पछ्यौरी हानिदेऊ ल, अर्को गाइदेऊ।
लाजै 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 लाग्यो लाजै लाग्यो हेरे मैतिर आँखै
साना ट्याक्कै।
मैतिर तस्मिरे पछ्यौरी बन्जारे कोरेल रामसाइला पिहारी दुई दिन भाषण।
ओहो यस्तो कडा हानिदिन्छन् के फेरि हाम्रो भाइले। हाम्रो भाइको नाम के हो रे?
निमान पुन।
के मिलन पुन?
निभान।
निभान पुन हो, निभान पुन। अर्को बिचको नानीको नाम रेशमा हो, उताको नानीको नाम नियति हो। नियति होइन र?
नियति।
नियति, ए सरी है, नियति हुन है। उता छेउमा बसेको नानीको नाम नियति है कि नियति रे?
अनि अर्को गीत नि गाइदेऊ नि त अझ एउटा ल, फाइनल। अझ लास्ट एउटा ल।
लेपमा तापे मनैमा मजुर हिरो नम्बर वान हो नि हजुर।
वान हो नि
दुर्गे कुकुरी दुर्गे तुरी लाउरे सम्मनमा मन्जीको मायाले पहिले नम्बरमा।
ओइ कहिले धेरै धेरै धन्यवाद हाम्रो सानो बाबुलाई गीत गाइदिएकोमा। अब यो भ्लगमा हेर्ने है, भ्लगमा हाल्छु म, घर गएर हेर्ने।
साँच्चै हाल्नुहुन्छ। अब
अब हाम्रो नानी, हाम्रो सानो नानी बाबुहरूको कला देखिहाल्नु भएको रे होइन, खतरा कला छ फेरि हाम्रो गाउँमा त कलाको कमी छैन गाइज होइन, कलाको कमी छैन होइन हाम्रो गाउँमा।
के नाम?
AKA spiker, AKA spiker,
AKA Spiker.
spiker. ल सबैजनालाई सब्सक्राइब गरिदिनु होला भनिदेऊ ल।
सबैजनालाई सब्सक्राइब गरिदिनु होला।
च्यानलको नाम के रे?
AKA spiker.
Good. ल ए सबैजनाले यसो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। ल सो त्यही नै हो, अब आजको भिडियो पनि यतै इन्ड गर्न चाहन्छु। सो फेरि नेक्स्ट भिडियोमा भेटौँ न त। सो नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। सो त्यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो अब नेक्स्ट भिडियोमा भेट हुने बाचाको साथ बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई है त गाइज।